नमस्कार, स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आज चाहिँ म शाक्यमुनि गौतम बुद्धको सम्पूर्ण जीवन कथा संक्षिप्तमा प्रस्तुत गर्न गइरहेको छु। शाक्यमुनि गौतम बुद्ध संसारलाई मात्र नभई त्रिधातुकै प्राणीहरूलाई परम सुख र परम शान्तिका मार्गदर्शक हुन्। बुद्धको जीवन कथा अद्भुत र प्रेरणादायक छ। शाक्यमुनि गौतम बुद्धको जन्म आजभन्दा करिब 2500 वर्ष अघि लुम्बिनीमा भएको थियो। उनी शाक्य वंशका राजा शुद्धोधन र रानी महामाया देवीका छोरा थिए। बोधिसत्वलाई सिद्धार्थ गौतम भनेर चिनिन्थ्यो। कालदेव उनीलाई असित ऋषि पनि भनेर चिनिन्थ्यो। उनी कल्प कल्पको कुरा थाहा पाउन सक्ने क्षमता भएका ठुला ऋषि थिए। बोधिसत्वको जन्म पश्चात कालदेव ऋषिले भविष्यवाणी गर्यो कि सिद्धार्थ या त एक चक्रवर्ती राजा हुनेछ या त संसारलाई ज्ञान दिने महान गुरु हुनेछन्। सिद्धार्थको जन्म भएको 7 दिनपछि उनकी आमा महामाया देवीको मृत्यु भयो। त्यसपछि उनीलाई गौतमीले पालन पोषण गरिन्। राजमहलमा उनी सुखमय जीवनमा हुर्किए। राजा शुद्धोधनले आफ्ना छोरा सिद्धार्थलाई बाहिरी संसारको दुःखदेखि टाढा राख्ने प्रयास गरे। राजकुमार सिद्धार्थको व्यवहार दयालु, शान्त स्वभावका थिए। उनी विभिन्न कला ज्ञानहरूमा पोख्त थिए। 16 वर्षको उमेरमा सिद्धार्थको विवाह यशोधरा नामकी राजकुमारीसँग भयो। उनीहरूबाट राहुल नामक छोरा जन्मियो। यद्यपि सिद्धार्थको मनमा सधैँ मानव जीवनको सत्य बुझ्ने जिज्ञासा थियो। एक दिन सिद्धार्थलाई 4 महत्त्वपूर्ण दृश्यहरूले जीवन परिवर्तन गर्न प्रेरित गर्यो। पहिलो दृश्य एक वृद्ध व्यक्ति, दोस्रो दृश्य एक रोगी व्यक्ति, तेस्रो दृश्य एक मृतक व्यक्ति, चौथो दृश्य एक सन्यासी। यी दृश्यहरूले उनीलाई जीवनको अस्थिरता र दुःखको यथार्थ बुझ्न प्रेरित गर्यो। उनले थाहा पाए कि जीवन क्षणिक सुखद मात्र होइन, रोग, बुढ्यौली र मृत्यु अपरिहार्य छन्। 29 वर्षको उमेरमा सिद्धार्थले आफ्ना पत्नी, छोरा र राजमहलको सुखमय जीवन त्याग गरेर ज्ञानको खोजीमा यात्रा सुरु गरे। सिद्धार्थले धेरै गुरुहरूसँग शिक्षा लिए, तर उनी सन्तुष्ट भएनन्। उनले कठोर तपस्या पनि गरे, तर पनि त्यो प्रभावकारी भएन। अन्ततः उनले मध्यम मार्ग अपनाउने निर्णय गरे। 35 वर्षको उमेरमा सिद्धार्थ बोधगयामा पिपलको रुखमुनि ध्यानमा बसे। अन्ततः उनले सम्बोधि अर्थात् ज्ञान प्राप्त गरे र बुद्ध बने। बुद्ध भन्नाले जागेको व्यक्तिलाई बुझिन्छ। उनले जन्म, मृत्यु र पुनर्जन्मको चक्र तोड्ने मार्ग पत्ता लगाए। ज्ञान प्राप्तिपछि बुद्धले बनारस नजिकको सारनाथमा पहिलो उपदेश दिनुभयो। यसलाई धर्मचक्र प्रवर्तन भनिन्छ। उनले 4 आर्य सत्य र अष्टाङ्गिक मार्ग सिकाए। 4 आर्य सत्य भन्नाले दुःख छ, दुःखको कारण छ, दुःखको अन्त्य सम्भव छ, दुःख अन्त्य गर्न मार्ग छ भन्ने बुझिन्छ। अष्टाङ्गिक मार्ग भन्नाले सही दृष्टि, सही सङ्कल्प, सही वाणी, सही कर्म, सही आजीविका, सही प्रयास, सही स्मृति, सही ध्यान भन्ने बुझिन्छ। भगवान बुद्धले धेरै मानिसहरूलाई धेरै ठाउँमा प्रवचन गर्नुभयो। उनका प्रमुख शिष्यहरूमा आनन्द, मोद्गल्यान पुत्र, सारीपुत्र, महाकश्यप लगायत अन्य धेरै थिए। बुद्धको शिक्षाले करुणा, अहिंसा, ध्यान र परम सुखका महत्त्व दिन्छ। 80 वर्षको उमेरमा भगवान गौतम बुद्धले कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभयो। महापरिनिर्वाण भन्नाले पुनर्जन्मको चक्रबाट मुक्ति पाउनु हो। भगवान गौतम बुद्धका अनुयायीहरूले उनको शिक्षा निरन्तर फैलाउन थाले। बुद्धको शिक्षाले संसारभरि ठूलो प्रभाव पर्यो। आज पनि भगवान गौतम बुद्धका शिक्षा विश्वभर फैलिरहेको छ। शाक्यमुनि बुद्धको योगदान केवल धर्मको क्षेत्रमा मात्र सीमित छैन। उनले मानवता, शान्ति र सामाजिक न्यायको मार्ग देखाएका छन्। उनका उपदेशहरूले अहिंसा, करुणा, मानवता र समानताको महत्त्व सिकाउँछन्। भगवान शाक्यमुनि गौतम बुद्धको जीवन कथा संसारभरिका मानिसहरूलाई प्रेरणा दिने जीवन कथा हो। उहाँले सिकाउनु भएको शिक्षाले मानिसहरूलाई शान्ति र सन्तोषको मार्ग देखाउँछ। उहाँका उपदेशहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। उहाँको जीवनबाट हामीले सिक्नुपर्ने कुरा भनेको मानवता, करुणा, अहिंसा, सत्य र ज्ञानको महत्त्व हो। भगवान शाक्यमुनि गौतम बुद्धको शिक्षा पालना गरेर हामीले हाम्रो जीवन सच्चा शान्ति र परम सुख प्राप्त गर्न सक्छौँ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। भवतु सर्वमङ्गलम्।